It's good morning. सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ मेरो मनबाट यसरी ढोगिदिया। र अर्ग्यानिक खाजा घरमै बना।
परिहाल्यो। अहिले म दिन्छु।
बहादुरजीले मार्नुभएको माछा। फाइनल्ली हामीले चाहिँ यो तल्लोबाट पनि भ्यायौँ, ऊ पर होइन त्यहाँ। Guys, good morning everyone. यता चाहिँ तरकारी पाक्दैछ, यो पकाएको आलु अनि फर्सीको मुन्टा अनि त्यस पछाडि त्यति हो। हजुर, बाहिर चाहिँ यस्तो छ, यहाँ भैँसी बाँधेको छ टक्क लगाएर यहाँ मान्छेहरूले। यता बाहिर यत्तिको घाम चर्केको छ है साथीहरू। अनि अर्को खुसीको कुरा गाइस, हजुरहरू माझ म प्रस्तुत गर्न चाहे यो भिडियो मार्फत नै। अनि मेरो चाहिँ युट्युबमा अस्तिसम्म चाहिँ जम्मा 100वटा पनि सब्सक्राइबर थिएन। जस्ट मैले यत्तिकै भिडियो बनाएर हाल्छु, तर पछि हेर्नलाई हुन्छ नि त होइन, पछाडि गएर म बैसमा यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर चाहिँ मैले मान्छे आएर बोल्ने मेरो बोली नै फुटेन, सो फेरि पनि भन्छु। अनि हिजो अस्ति होइन अस्तिको मात्रामा चाहिँ मेरो सब्सक्राइबर बढेर 90, 90 होइन सरी 900 क्रस भइसकेको छ। Thank you so much यति धेरै उस के अरे मायाको लागि। अझै पनि माया गरिदिनु होला मेरो युट्युब च्यानललाई साथीहरू है त। अनि एकदमै म खुसी छु, खुसी छु एकदमै। युट्युब च्यानलमा सब्सक्राइबर ग्रो भइरहेछ, so I am very happy. अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ मेरो मनबाट यसरी ढोगिदिया है। अब चाहिँ हामी दाउरा लिन जान्छौँ है माथि। भैँसी आएछ यहाँ। कसको भैँसी हो? यो नि कसको भैँसी हो भन्दा हाम्रै भैँसी होइन, हाम्रो भैँसी त पर खोलामा छ। यो चाहिँ वरपर अरूले बाँडे।
हेलो गाइज, आज हामी दाउरा बोक्न जानु लाग्यो ल।
खै त अरू? ओ भाइ, तिम्रो नाम के हो? हजुर, मनिष। मनिष के? अलि यता आउन, हम्मा भिडियो बनाऊँ के। तिम्रो घर कहाँ हो? कति नपाई?
तपाईँको नाम के हो रे? साह्रै भनिदिनुहोस् त।
अलि साह्रो के?
मेरो नाम मनिष भण्डारी हो।
नमस्ते भन त ल, नमस्ते, मेरो नाम मनिष भण्डारी हो भन न।
नमस्ते गरिदिनुहोस्, गरिदिनुहोस् न।
के हो त्यो? यता हेर न, के खाने हो त्यो पैसाले? हँ? यहाँ आउ न मनिष, मनिष, यहाँ आउ न बाबु। तिम्रो दाइ खै? हजुर, ज्वरो आएर। यता हेर, हेर बाबु, यहाँ आउ न। हम्मा कुर्सीमा बस, बस। यहाँ कुर्सीमा बस के। हेम्मा ल्याऊ अन्त। कुकुरले टोक्छ। मनिष भण्डारीले कतिमा पढ्नुहुन्छ? हँ? कति क्लासमा पढ्छौ? हजुर? ओ मनिष, कति क्लासमा पढ्छौ के?
म नर्सरीमा पढ्छु भन, बजे भन।
यता हेर के? यता हेर न। ज्वरो आएर हो। पैसा के गर्ने हौ त? हँ? के किन्ने हौ? हजुर, यता हेर न। के किन्ने हौ? हँ बाबु, 10 रुपियाँ के किन्ने हौ? बोल्दा नि बोल्न नि यार यिनी त। मनिष भण्डारी। ओ मनिष। छ्या, यिनी नबोलेको। यिनी बोलेनन्, म बिल्ली भएँ। ओ, यहाँ टर्च बले रहेछ, सो म थाहै भएन। जाम। छिटो। कालो देखिछ।
गर्मी बढिरहेछ। दिउँसोमा गर्मी, बिहान बेलुकी जाडो बढिरहेछ। जाडोको सिजन पनि आयो। मैले दुईटा डोको बोकेको छु गाइज। जाऊ, तिम्रो डोको बोक। तह तह टन्टलापुर घाम ला। त्यसै हो क्या, हिँड।
रोक्ने।
हिँड। दुख्छ के?
दुख्ने भनेको।
फेरि दाग बस्छ के?
के भयो त बस्छ?
यहाँ गालामा यत्रो दाग बस्यो।
के भयो त?
गिलाङ्ने हुन्छ के होला?
भयो, भयो। मारेर चाहिँ बस्छु भनेको।
बल्ल शीतल लाग्यो। अब माथि गएर दाउरा भारी हालेर आइमै अब हाल। यति ठुला खान लामा लामा राख्ने हो रे।
अन्त यत्रो डोकोमा अदमा तिनजनाले त लगाम लाग्यो।
अलि लामो लामो राख्ने रे, गोठो लग्ने हो कि बजेले। एकछिन बसौँ है, अलि गर्मी भयो कि। हाम्रो तिरासी सरज्यू चाहिँ उता माथि जानुभयो के अरे, खाबो लिन बाजेले भन्नुभएको थियो। त्यो खाबो लिँदासम्म हामी यही दाउराको भारी हालेर बस्ने हो। अनि त्यसपछि घर गइन्छ। आज हाम्रो घरमा वाइफाई आउँछ। यस्तो भन्ने कि नभन्ने? भने पनि हुन्छ।
आइफोनमा त्यस्तो इफेक्ट राम्रो हुँदैन, यो ब्युटी केयर बनाएको।
अनि आज अब गएर वाइफाई हाल्ने मान्छे आयो भने अनि वाइफाई राख्छन्। हिजो अस्ति हामीले अरूको वाइफाई चोरेर बनाउँथ्यौँ, कहिले डाटा तान्थ्यौँ, किनभने हाम्रो यहाँ गाउँमा कोही पनि बस्दैनन्, मतलब बिदा हुँदा चाहिँ बस्छन्, नत्र यिनीहरू सब पढ्न जाने, पढ्नको लागि पोखरा कता कता, अनि अरू त्यही तल बुर्तिवाङ जान्छन्। अनि बाजे र बजे चाहिँ गोठ हुनुहुन्छ धेरै जसो। भैँसीहरूलाई घाँस काट्ने, गोठमै बस्ने। बुकीबाट धोर झर्नुभयो, धोरबाट कता रे भदौरे भन्ने ठाउँमा। त्यसरी गोठ सार्दै सार्दै बल्ल दसैँ पनि, दसैँ मान्नलाई चाहिँ गोठमाथि राखेर बाजे झर्नुभयो अनि हामीलाई टिका लाउनु भयो। त्यसपछि फेरि माथि गोठमै आउनुभयो। हिजो बल्ल हामीले चाहिँ गोठ तल गाउँमा घरमै सार्यौँ। अनि यता टिकटक बनाइरहेको छिन्, अनि म त हेरेको छु। अब बल्ल तिहारको नजिकमा, तिहार नजिकिँदै गर्दा बल्ल गोठ पनि तल झऱ्यो। के हो? म बोलेको सुनेर यिनी हाँस्छिन्, हाँसे हाँस, मलाई नो प्रब्लम।
नो प्रब्लम, यस।
त्यही भएर घरमा कोही पनि नबस्ने भएर हाम्रो घरमा वाइफाई थिएन। सो आज चाहिँ अब छोराहरू, बाजेका छोराहरू सबै विदेश छन्।
बाजेका नाति नातिना।
बाजेका नाति नातिनाहरू सबै पढ्न, म नातिनी पढ्न, उहाँ नातिनी पोखरा पढ्न, अब अर्को नातिनी पोखरा,
अर्को नातिनी बुटोल।
नातिनी बुटोल, पोखरा कता, अनि गाउँमा त शून्य। सो हामीसँग त्यस्तो वाइफाई राखेको थिएनौँ, आज चाहिँ वाइफाई राख्छन् अनि रमाइलो हुने भयो। अब यति दाउरा हालेर गएर खाना खाएर त्यसपछि हिजो आउने कुरा हो वाइफाई हाल्नलाई, बट हिजो चाहिँ किन आएनन् थाहा छैन। अफिसमा चाहिँ के गर्दा ढिला भयो भने भाइहरूले, त्यसपछि आएनन्। आज चाहिँ वाइफाई हालेर बल्ल मजाले भ्लग हाल्न पनि सजिलो हुने भयो, नत्र यसरी कुरेर बस्नुपर्छ अनि भ्याउँदैन। दिउँसो काममा बिजी, नास्ताहरू खानै पर्यो, अनि त्यस पछाडि रात परेपछि फेरि किचनको काम गर्दा ठिक्क। त्यही भएर भ्लग एडिटिङ टाइमै हुन्न। त्यही माथि अब डाटाले पनि त्यति छिटो हुँदैन वाइफाई जस्तो। सो बाहिर निस्केर जाडोमा हावा खाँदै जाडोले फुकेर हिजो धन्य मऱ्यौँ यार भ्लग एडिटिङ गर्दा। सो आज चाहिँ हाम्रै घरमा वाइफाई आउने भएको छ, खुसीको कुरा गाइज है त। अब चाहिँ दाउरा हालौँ, गर्मी भएर बसेको। आशिषले बोक्छन् यो। के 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 अत्को तिमीहरूको के अत्को हगेर खाऊ हत्यामै पल्टाइदिउँ। हँ अब चाहिँ घर जाने, एक घन्टापछि यार घर गएर मार्छन् अब हामीलाई। हेर I am Baahubali. Baahubali त तिमीले उचाल्न सक्छौ क्या। ओ my God. ल तिम्रो खालो लाने
छोरा उचाल्दै छोरा दिन्छु कि होइन।
दिइसकेँ मै दाउरा लगाएर। तिनीहरू अलि तल पुगे, म अलि पछाडि छु। मेरो भारी त्यस्तो। घाम बढिरहेछ गाइज। बाख्रा गोठलाहरू हेर गाइज। भैँसी म त खोला तर्छु यताबाट। यहाँ भैँसी सुतेको छ। मेरो गम्बुट भर्रो पानीले। हेर यहाँ। अब फेरि माथि माथि के भन्छ बाटामा गएर फेरि राउलो थुक्ने राउन्डे है। चाहिँ यो गोठमा हामी किला बोकेको छु थोरै, अरू चाहिँ माथिबाट गए, म चाहिँ यस बाटोबाट जाँदैछु है गाइज। पहन कोङ्गले आइसक्यो।
खाना खाना
ठिक गोला खाऊ
के गोला धेरै खानु यहाँ, भोक लागेको बेला खाना पनि दिन्न यहाँ।
खान दिन्छु क्या। यहाँ यसो पसलबाट दालमोट किनेर ल्याएको थिएँ।
मोबाइलको अगाडि खान दिए जस्तो गर्थे, नत्र खानै दिन्न तिनीहरूले। लेटो यहाँ भोक लाग्छ।
ठ्याक्कै उल्टो भन्यो हौ।
गफ नमार पनि।
अब यो रोल के अरे मुठा पार्ने हो नि, मुठा पार्ने दुईवटा सेन्डल खोज्नु छ।
के
ओहो केटा हो मुस्ताङमा
त्यसले एक्लै हार्छ कि चाहिँ त्यो मेरो भएको
तिर्खा लाभन खाना नि।
पानी लिएर आऊ भने मैले तिमीलाई बिहानै।
अब बिहानको कुरा कहाँ जिउछ सम्झिन्छ त।
ऊ माथि ऊ माथि घरको छेउमा छ धारो।
कुकुर छ अनि ए
ल हात जा
ल्याउ त,
थारेर
कति छिटो खान्छ नै, कति धेरै हो फेरि।
सुशीलाले फोन हान्थ्यो त्योहरूले बस्छ।
हेर त बल्ल यति राख्दैछ नि।
नमल जिबी लालाई बोतल पठाइदियो भने
म जान्न है त्यो माथि पानी लिनु त जा।
बडम नै छैन यार एउटा नि, हिजो मान बडम हुन्थ्यो।
तिमीहरू मिलेर
9748
974 छिटो भन, अहिले दालमोट सक्छ।
9748 4081
408 आधा लिएर आएको
88।
छुचा छट
नगर क्या यार, अहिले दालमोट एक्लै खान्छु।
ल्याउ के
झिक्न त दे लान मोबाइल छ।
मेलिनाको कत्रो ठुलो टाउको के नि।
हेलो ओइ केटी, पानी ल्याइस्? अब त कहाँ जाने होस्, घर जाने होस्?
ए टिकट लियो त
कहाँ कहाँको राउन्ड सार्ने होस् अब?
पिरो भयो गाठे पानी छैन। अब त ओहो काम।
पानी
त्यसो यहाँ नि आएछ है।
के छ खबर?
मेरो
हो पानी पठाइदिनु यार, पानी ल्याइदिन्छु भने।
के छ?
बेहाल छ।
किन
कहाँ वर आउनु?
भन न? अलि पर जाउँ न, अलि पर जाउँ न, कति ह्यान्डसम देखिनु रहेछ।
म यहाँ माथि छु।
ल यता हेर न, यता हेर न। पार्न लायो,
जागे जान्छ टकर आइज।
ल
पार्न लायो न पख भन्छु।
पठाइदिनु यार बहिनीलाई।
यिनले कति कति पार्छन् भन्ने कुरा मलाई मात्रै थाहा छ।
अघि अहिले गोठबाट माथि आइज अन्त ल छिटो
जो चोर उसको ठुलो चोर नगर त पाट्ने मल भन्छस्।
म त एक दुई फेरा हो
अहिले ल्याइदिन्छु।
ओ ओ ओ बल्ल चोरले म चोर भन्न लाग्यो है।
दिनमा, दिनमा। यिनले त दिनमा त उफ राम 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 हजार भन्दा पनि बढी।
अनि उल्टी हातले खालिस फेरि पाट्यो। कहिले पाट्यो रेकर्ड छ मेरो, कहिले रेकर्ड छ मेरो।
बिहान रोटी हाल्दा दुई तिन चार पटक भन्दा
तेरो उसले उ गर्छ होइन, घरमा थाहा पाउँछन् भने मेरो नामले या ल्याउँछ के
खाना खाने बेलामा कति पटक हो? खाना खाने बेलामा फेरि कति भन्दा
हामीलाई थाहा, तैँले पाट्ने मन लाउने गर्छस् घरमा। जान पानी लिएर आइज।
त उहाँ पर उसमा गएको रे के गोठमा।
गोठ यहीँ टल्तिर रह्यो
अँ कि अब एकछिनमा यहाँ आउने रे, त्यति बेला ल्याइदिन्छु रे, पठाइदिन्छु रे।
काम गरौँ के फटाफट।
गर्न काम। पानी खाँदैन, पानी चाहिँ ल्याइसेन कहाँ गयो त्यो
ठिक हो। घाँस काट्दै हुनुहुन्छ भैँसी चराउँदै।
ल यति त्यताबाट छिटो लियो म।
मिस्टर टिरासिस भण्डारी कस्तो कामदारी हुनुहुन्छ उहाँ। अघि
न खुल्लाइदिनुहोस् के भयो।
एक डोको दाउरा बोकेर आउनुभएको, फेरि एकछिन आराम नगरेर काममा लागिसक्नु भएको छ।
स्याबास, राम्रो बोलिस्।
अनि भनेर पट्याउनु होला, बिचमा दाउरा लिएर एक घन्टा भन्दा अलि बढी बसेको भनेर त्यसरी अनुरोध गर्दछु। हेर तिम्रो ज्याकेट, ए भेस्टा ल्याइजाउ तल। अस्मिता तिम्रो टी सर्ट यहाँ खजेछ एउटा टी सर्ट रेड रेड कलरको तिम्रै त हो। एउटा उहाँलाई छिन्, एउटा यहाँ छ। म उता कुना उताबाट पार्छु है, म त उहाँबाट पार्दै जान्छु, उहाँ परसम्म छ।
भ्लगर सुशीला भन, भ्लगर सुशीला।
हँ बनाउनु लाखान तिमीले भन न तिम्रो सालीलाई। यो त गाउँ अलि आधी देखेको छ। पारी आएपछि त यो खेतमा आएपछि त एउटा गाउँको भिडियो त म जसरी नै बनाउँछु, दिन प्रतिदिन आए पनि जे होस् गाउँ त देखाउनै पर्यो, आफ्नो गाउँठाउँ होइन। अनि यहाँ चाहिँ यस्तो पहिरो जाला जस्तो पनि छ, के भयो। त्यता चाहिँ घाँस काट्ने ठाउँ हो यो त। अलि राम्रोसित बाँध है, नफुत्किने गरेर। आफूले गर्नु छैन, काम गराउनु चाहिँ मजा आउँछ है ग्यास। आँखामा पर्ने रहेछ। यसरी जम्मा पारेर वहाँसम्म छ। दुई भाइना उता गर्नुलाई चाहिँ यताको अब मुठा पारेर लग्छु है। साथीभाइहरू, गाउँको काम यस्तै छ आजभोलि। अब यो काटेपछि फेरि, ए काटेपछि होइन, यो रोलहरू स्याहारेपछि फेरि यहाँ गोठ आउँछ नि त। गोठ आएपछि यहाँ भैँसीले खाइदिन्छ, त्यही भएर छिटो छिटो स्याहारेको। यहाँ चाहिँ अलि सुकेको रहेछ, अरू ठाउँ त झन् सुकेको पनि छैन। गाइजहरूले बारी बाँड्दै हुनुहुन्छ। ए भारे बारी पो भनेछु।
ले
यो सेतै फुल फुलेको फापर।
एउटा हट्टा छेउमा झारमा हाल। ए नफोक भने तेरो बान्ने ढङ्ग छैन अझै। नसोक भनेको झन् फुस्कुला फुस्का छैन। यहाँ राख, यहाँ
दुईटा लडाएको एकछिन
तसँग लड्ने।
भिडियो बनाइदिन्छु, कौनाले जित्ने रहेछ। त्यही पनि यस्तो झामझुम लड्ने होइन के, कराते सिकेको त दुई भाइनाले, दुई भाइ कराते खेल।
तल जरामा राख।
ल है ल है ल है। ऊ
भारी भाङ्गे भयो। त आँखे त अघि नै यता गएको भनेको मैले।
जानुभयो नल लगेर। अब दुई भाइनाले बोकेछन्, म त अब तल रोल काट्न जान्छु।
ए मोबाइल खै
यही झोलामा छ क्या, ए डोकोमा छ, हेर छ छ छ कि हेर न, छ ज्याकेटभित्र छ क्या, छ क्या होइन।
खाली राखिदिएछु। ल
चाहियो माया र कहाँ पाइयो। अब चाहिँ तल्लो बाटामा रोल काट्न जाँदैछौँ हामी। यसलाई गोठमा स्याहारेर बल्ल दुईटाले स्याहार्छ हौ। हाँ
त पुला पारेको, पुला पारेको
है पुला के त
राउन्डे बान्दै गर्थ्यो त्यहाँ तलको।
कहाँ? अब म त्यहाँ पुला पार्छु, मुठा भन्छु के मैले, मुठा पुला नै बुझ्ता है हम। त्यो पातामा गएर कुन चाहिँ पाता हो रे? यहाँ यहाँ जाँदैछु है म गाइज। त्यस्तै हो, यता पछाडिको सिन चाहिँ बबाल देखिने रहेछ। भर्खर भिडियो स्टप गरेर हेरेको। माथिको आकाश हुन त घाम लाग्दा एकदमै राम्रै गर्छ दिन, दामी देखेको छ भ्यू पछाडि। कहाँ हो ठुलो गौरा थियो यहाँ, अघि बाटो नभेटेर उताबाट गएको खोल्सादेखि बल्ल तल्ल यत्रो काल्ना थियो के त्यहाँ तल। कोहीको रोल काट्नै छ, कोहीले स्याहारे। हुन त गोठ आउने आउनेको हो, यो पाटा नि हो क्यारे हाम्रो, एउटा यो पाटा अनि यो पाटा नि हो। र फापर फुलेर कस्तो राम्रो देखिएछ सरर। फापर त होला र यो। अब यो पाटा पुला पार्ने मुठा, तर पुला भन्दा रहेछ। उनीहरूले यताको गोठतिर गए घाँस स्याहार्न। म चाहिँ अम्बो कसले के को कत्रो भारी लिएर आयो। गोठ सार्नेको होला पक्कै, गोठ छोड्नेहरूको। पुला पार्नुपर्छ। त्यही आउने गोठ हो क्या हो। हुन्छ। उता छक्कै रहेछन् मेरो देवर यो पछाडि ल्याउ। रङ भएछ नि, अर्कै मान्छे पो रहेछन्। हाँसो यसलाई डल्ला पारेर। अनि फेरि सुरु गरिहाल्नुहुन्छ हाम्रो सरबाट। यहाँ अब म पनि स्टार्ट गर्छु, त्यसपछि घर जाने है। यति सगर गर्मी भएदेखि स्टार्टले गरेर यसो यहाँ डोकोमा अड्डाएर भिडियो बनाऊँ भनेको, सो भएन। त्यहाँदेखि तँ खाते नि होइनस्। पछाडिबाट तिनले भिडियो बनाउन लाग्छन् अनि उनको यसको तरुनी भाग्छ भनेर मलाई बुढी होइन भन्छ। त्यही भएर मलाई यसलाई नराम्रो गाली गरेको छु गाइस। यसलाई पक त्यो र ए यहाँ त आँसीले क्वाप दिन्छु। आइजा साले, आइजा, आँसीले क्वाप दिन्छु। हे गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। ए यो खाते चोर पड्डा होइन? ए होइन दाजु, अघि के भनेको साले?
यो चाहिँ हाम्रो गाउँ, हाम्रो के भन्ने, म जन्मेको गाउँ मेरो गाउँ। उल्टो चाहिँ सेजो लाग्ने बुढी मैले बिहा गरेर आइयो यहाँ। अनि यिनीहरू मैले यहाँ रान्डे छुट्टी भनेर लिएर आएको तिनजना केटाहरू त्यहाँ छन्, एकजना यो चारजना केटाहरू यसलाई मोबाइल झुन्डाइदिएछन्। म त मालिक परिहाल्यो। अहिले म दिन्छु। लौ बुढा मेरो यति मोबाइल छोपेर यहाँ भिडियो बनाइदियो भनेर मैले जबरजस्ती राखेको छु यहीँ। काम गर्ने मान्छेलाई यस्तो आँसी साँसी छोपेर आएको मान्छेलाई भिडियो म्यान बनाएको थिएँ। हेर न गाली गर्छ के भन्ने, यस्तो राम्रोसँग भ्लगिङ हानिदिँदा पनि गाली गर्छ यार, के भन्ने यार। थैत, जे गरे नि दुःख मलाई, के गरे सुख होइन। यतिको होला, यतिको सुख त के गरे नि दिनु भएन दिपालाई। ए राम्रोसँग काम गर ए दिपा कुमारी। फेरि हँ गर्छु कि यसले त। राम्रोसँग काम गर बैरी। यही हो क्या मेरो बुढी भन्ने फेरि नकचोरी नाकमा सिकन चौडै काम गर्न आउँछु। नाक पुच्छु कि हो, नाक पुच्छु कि यसले त फेरि। आयो क्या नान यता हान्छ नाकमा सिकन झुन्डाउँदै आएछ काम गर्न। कामदारहरू तिनजना कामदार ठग्छन्, डह्रो ठग मारेर काम गर्नभन्दा धेरै बस्ने, छल्ने, कुरा गर्ने, खाजा खाने त्यस्तो ध्यान छ, के काम गर्लान् र? नामको मात्र कामदार भएछन् यिनीहरू। ऊ आँखा नबल्दा के मैले केही भनेको छैन। ब्युटिफुल हुनुहुन्छ हजुरहरू सबै, कोही राम्रोसँग काम गर्नुपर्छ दिपाजीले भनेको। ऊ हेर न ऊ अझ कामभन्दा बढी कुरा गर्छन्, के काम गर्ला, नामको मात्र खेटारो भयो। दिनको 800-800 खाइदिनु भयो, मेरो 8 तिया 24, ओहो 2400 खेरै जानुभयो आज खेटाराहरू। आँखा पल्टाइछ उहाँले के।
मेरो 2400 खेरै गयो। हजुर, खेटाएर आएको, काम नि गर्दैनन् बरै, ठग्छन् मात्र। के भन्नु, ऊ चोचो लाग्नु लाग्यो त्यसलाई चोचोले। काम भन्दा पनि चोचो छ यिनीहरू। भिडियो बनाइदिनु भन्छ, गाली नि गर्छ। यसको ठिक छैन रानी बानी। हेर न ऊ। ल है, ल यस्ता भन्ने मैले फेरि गाली गरेँ, मैले काम गर्न आएन, मोबाइलमा हेरो गाली गरेर भन्ने यसले भनेदेखि टाढादेखि। अब काम गर्न जान्छु।
उत्पन्न भएर यहाँ बर्बाद। अहिले चाहिँ हामी तल्लो पाटामा आएर पनि यति खुरनिसकेको छौँ। अब त्यहाँ पुर्याउने यहाँ टुप्पामा माथिको सक्यौँ। यिनीहरू दुई बहिनीले हेल्प गरे हामीलाई। फेरि यो फेरि बहिनीहरूको खेत हो। यस्तै हो हेर्नुहोस्, गाउँघरमा अर्म पर्म भन्ने चिज गरेपछि काम गर्नुको मजा बेग्लै हुन्छ।
दिपाल पाटेर गना।
ए, अहिले बट्टा नबजाइ खुरुखुरु आफ्नो काम गर्ने, आफ्नो मेला हेर्ने त्यहाँ।
मेला हेरेर।
यसपछि यति भएर घर जाने हो, भोक लाग्न लागेछ।
भोक म यहाँ भोक।
तिमी आफै भोक।
म भोकेर यहाँ आइसकेको छु।
Are you कति होइन के, सो एउटा क्वेसन।
हात काट्छ अहिले।
सरी, how month हो कि के भन्छ यसलाई?
Only 1 week.
यिनी प्रेग्नेन्ट छन्। Pregnant.
1 week.
1 week भनेपछि अर्को साल।
1 week. असार।
ए, मेरो आँखामा के घुम्यो हेर न। मारिदेऊ त।
काम गर्नु छैन।
मारिदेऊ न, अन्त बल्ल काम गर्छु। भिडियो बनाउनै दिएन के। के झन्?
सिगान छ।
सिगान होइन बारे, चुइकम खुल्ला काम। देखियो। जीवना झन् पहिले हाँसेर। पहिला हामी सानो हुँदा कस्तो खेल्थ्यौँ त्यस्तो। ल, अब चाहिँ म काम गर्छु है। दुई फाइनल्ली हामीले चाहिँ यो तल्लो बाटा पनि भ्यायौँ। ऊ परदेखि कुनादेखि यहाँसम्म हो। अब चाहिँ हामी घर जान्छौँ। लैन जाऊँ। घर गएर खाजा खाने। भोक त लागेन त्यति भन्ने रे। ए, मसँग दुईवटा छ। त्यसपछि अब घर जाने। खै एक घन्टा कबिलले हो के बोइदिन्छौँ।
एमा हाल के? खै पानी दिएको।
कस्तो राम्रो देखियो के घाम लागेर वातावरण। मलाई पनि खुवाइदेऊ त। होइन के यो? हनुमान भयो के म? चुइकम यहाँ नि त।
अस्मिताले त्यही कर्कलो पुग्यो।
खै कति छ? ए, मैले हाल उहाँ छ के?
टोटोकोमा आइयो अनि माथि
बोक्ने कार्यक्रम सर जाम हिँड्न। आऊ कि जाम यार।
लाउनु तपाईँले पनि बोकाइदिन्छु।
म आफै बोक्छु होइन।
यस्तो अप्ठ्यारो छ कि?
लौ त आसी।
यहाँ हाल्नुहोस् कि। यहाँ दिपनाकोमा हालिदिनु।
आऊ बहिनी।
ओइ, मेरो आसी नि। यहाँ हालिदिनु।
के थाहा त?
यहीँ हालिदिनु। ओ, तिर आसी छैन कि ती?
अँ, यहाँ।
जाम।
ल, बोक्नु।
मलाई कबली बोक्छु है गाइस। ए फर्सी, गाउँले भाषा कबली हो के? आया, खोला थारे गुल्टान्दै लग्ने रे। अब हिँड्यौँ घरतिर। घर गएर टक्क लाएर पकाएको आलु छ, ग्वाम ग्वाम खाने हो।
हेर्नुस् भण्डारी गाउँ, यहाँबाट बबाल देखिन्छ क्या भण्डारी गाउँ। कबली बोकेर हिँड्ने अब। यसरी गाउँको सिन देखे सिन बबाल देखेछ।
घर देखेँ होइन।
किन?
गाउँ त्यो टाउको हात ढ्याप्ले टाउको म यति
हो र। बागलुङ बजार आउका बौलानी भन्दा नि फेरि इन गरेर यस्तो बिचमा डाबो। अर्ग्यानिक खाजा घरमै बनाएको त खाँदैछन् सबैजनाले। एउटा उता कुनामा बसेर, एउटा यहाँ। साह्रै भोकाउनु भएछ उहाँजी। यता बहिनी, यता भाइ, अरू बाहिर खाँदैछन्। देखिँदो रहेछ, देखेछु। को हो?
मम्मी भोट
हालेर बेसी टाइट गरेर कसिदियो कि सबै ओसिन्छ, बेसी प्लास्टिक बाँधेर।
बहादुरजीले मार्नुभएको माछा। ल है ल है ल है ललित जाऊ, फुल फुल ल्याइदेऊ के माला लगाइदेऊ जाऊ के। माछा मारेको उपलक्ष्यमा कति ठुला माछा हुन्, राम राम। सबभन्दा ठुलो झन् भएछ नि ललित। एक दुई कति आइदिएको ए अँ अबे हेर यहाँ कति ठुलो।
सबभन्दा ठुलो यो छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25।
सबभन्दा
25वटा माछा मार्न सफल हाम्रो सकबहादुर भण्डारीज्यूलाई हार्दिक बधाई। ताली बजाइदेऊ ललित, ताली ताली बजाउ न, ताली त बजाउ यार। यस्तो गरौँ ल, खै हुन्न त। अँ ल है ल है, जाउ कि एउटा फुल ल्याइदेऊ फुललाई। भो तिहारमा कम छ हाम्रो फुल त्यो, त्यही भएर। यता चाहिँ तिन पानी पाक्दैछ है गाई, तिन पानी। आमामा चिरिप्प खानुपर्छ माछासँग आज भन्नुहुन्थ्यो, के गर्नु। एउटा पोलेर खामै, खै कस्तो छ है सानो चाहिँ हयो हयो लाग्छ। उतापट्टि लगेर पोलेर कसरी फाल्ने म थाहा छैन।
अन्डा फाल्नुहोस् के। बिचबाट यस्तो खान लाग्छ मैले।
लौ लौ फालिदेऊ। के न?
चिर्नुहोस् के, चिर्नुहोस् के।
भिडियोमा यिनीहरूले बेइज्जत गर्दै यार। पखै म जान्दिनँ। त्यही हो, अब चाहिँ भात पकाउने, माछा खाने, चिरिप्प लगाएर छकेले ल्याएको माछा खाने। यिनीहरू चाहिँ भर्खर खाजा खान लाखान् बल्ल। बाहिर अँध्यारो भइसक्यो गाइज। के हाँस्छन् के ललित? चिम्टाले पोल्ने हो कि? ए एउटै छ नि चिम्टा, एउटा हो क्या, एउटा पोल्ने हो।
तरकारी खानु भन्छ त।
कसरी चिर्ने? बो गुसितै खान्छु के।
खानु नि त।
यो के हो र?
त्यही गु हो के अन्डा
यो हो, म थाहा छैन के बडा।
बाहिर फालेर धोएर आउनुहोस् के, र भित्रबाट जम्मै तितो हुन्छ।
हो ल, म यो चाहिँ खान्छु पोलेर। अब अस्मिता भण्डारीले कबली काट्दै हुनुहुन्छ। यता चाहिँ भात पाक्दैछ बल्ल। हामी चाहिँ उता चटपटे बनाएर खाँदा ढिला भएकै थिएँ। अब म यो माछा पोलेर खान गइरहेको छु। यहाँ चाहिँ भात पाक्दैछ, अब तरकारी बनाउने हो। कसको? कुन? कहाँको? अघि ललितले को खाएको मिठाई भन्थ्यो। र त्यही अब खाना खाने सबै भेला भएर बाजे बजे गोठतिरै हुनुहुन्छ। अब आएपछि भात खाने, त्यसपछि डेरी मिल्क है गाइस। आजलाई चाहिँ भिडियो यति नै, भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। फुल पाएर तुलुक्कै हुनुहुन्छ के कस्तो लाग्छ। यस्तो भिडियो बनाउने बेला अलि ठुला बडा मान्छे हुन्छ बेसरी लाख लाग्ने। र आजलाई चाहिँ भिडियो यति नै गाइस, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हजुरहरूमा माया गरिदिनु होला, सबैजनाले माया गर्नुभयो अस्तिदेखि मलाई सबैले, त्यही भएर 100बाट 900 पुग्यो नि। के कसो अस्मिता?
हजुर।
कतिको के हुन त मेरो च्यानलमा सब्सक्राइब बढेर खुसी के लाख लाख होइन, अँ मात्रै भन्छन् यहाँ।
लाख के लाख।
पछि यसो ब्यालेन्स आयो भने दिम्ला भनिदिएको त्यसो भएर मेरो गफ हो। त्यही पनि माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई चाहिँ भिडियो यति नै। Bye guys, see you soon.